हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो जुनु मगर युट्युब च्यानलमा। आज हामी बाहिर निस्किसकेका छौँ। कहाँ जाँदैछौँ नानी? खै त अनि बनाउने भनेको होइन त, खै बोल न त, थाहा छैन। नानीले उहाँ मम्मी भ्लग बनाऊँ न अरे, अनि त्यही भएर यहाँ बाहिर निस्किसकेपछि बिच बाटोमा यहाँ सुरु गर्दैछु। हामी एकछिन त्यहाँ ब्याङ्क जाने काम थियो, त्यही भएर त्यहाँ जाँदैछौँ। अनि हरि से हाई। कस्तो राम्रो उ देखेको यो भ्यू के।
गर्मी बढेर नानीले भएन खै म त चस्मा लिएर।
गर्मी यस्तो छ धेरै, के गर्नु। आज काम भएर बाहिर निस्केको, ब्याङ्कमा गएर त्यसपछि आज हाम्रो वाइफाईको नेट के पैसा सकिएको छ, एक वर्ष भइसक्यो, त्यही भएर सक्यो। अनि त्यो पनि पे गर्न जानु छ। हेरौँ हामी के हुन्छ, आजको दिन कस्तो रहनेछ, हामीसँगै रहनु होला भन्न चाहन्छु म। हामी राई दाईको चटपटे पसल त फेमस होला नि, थाहा छ है, थाहा छ है। राई दाईको चटपटे पसल यही हो। कति फुड भ्लगरहरूले पनि भिडियो बनाइसक्नु भएको छ यो पसलको बारेमा। हाम्रो घरबाट नजिकै हो। अनि ल भन नानीले हो भ्लग बनाउने भनेको, ल कुरा गर, हाई भन न त, नमस्ते भन, नभन्ने यस्तो छ, आफै भन्छ बोल्दैन नानी। ल है त साथीहरू।
25 नि ल निकाल है त्यहाँ।
ल पैसा थाप है, अलिकति नानीले पैसा थापेको। छिटो काम भन न, छिटो आऊ, छिटो आऊ पैसा, छिटो छिटो पैसा आऊ भन।
अनि
कति हतार हो। फेरि त देखाउँछ पैसा अलि उता।
पैसा देखा, पैसा देखाउन।
डरायो। थोरै छ कि धेरै छ पैसा? कति छ पैसा? ल्याऊ चस्मा लगाऊ, लगाऊ न। खै देखाउ न त चस्मा। ओ कति ब्युटिफुल देखेको नानी त। किन? घरबाट माम खाएर हिँडेको, उ यसलाई भोक लाग्यो अरे, भोक लाग्यो अरे। हामीले ब्याङ्कको काम सकायौँ, हरि र हामी बाँडेर काम गरेको। हरिले वाइफाईको पैसा तिर्न गयो, हामी चाहिँ ब्याङ्कमा काम सकाउन बसेको। हरिको फोनै लागिरहेको छैन, के भयो? फोन लाग्यो हुन्थ्यो। के खाने त? भोक लाग्यो, के खाने ल भन त? के खाने यता? ओ my God, कता फर्काएर लग्दैछ, हामी त फर्केर जाँदैछौँ फेरि। के खाने हो थाहा छैन। हरिले उता काम सकाएको सकाएन, फोनै लाग्दैन, के गर्ने होला अब? के खाने ल भन, के खाने भन त? कहाँ ल के खाने? भोक लागेपछि त्यो खान्छन्। उसलाई भोक लागेको रे, अब यहाँ आएको छ यो आइसक्रिममा। यसलाई त यो भोक लाग्छ है। किन मम्मीको मम्मी? ल कुन त्यो? ल जाऊँ। अब देखाउ त खै यता कस्तो हुन्छ त्यो? भोक लाग्यो अरे, अरू कति न के के भोक लाग्यो भने यसलाई त आइसक्रिम कुल्फी भोक लागेछ होइन, माटभित्र लिएर आयो। के हो त्यो? हजुर आइसक्रिम हो त्यो? नानीलाई त्यही भोक लागेको? नानीलाई त खतरा पो भोक लाग्दो रहेछ है, फर्काई फर्काई लगेर होइन। खै देखाउ यता।
तरकारी लाग्यो, थकाइ लाग्यो। ए खै कसरी लाग्यो थकाइ? नानीलाई थकाइ लाग्यो अरे। अनि हरिको फोनै लागेन क्यारे। हामी त अब घर जान लागेको। यहाँ डोनट र निम्की किनेर लिएर आएको छु, घर गएर देखाउँछु है। हस्, पर्खिनु होला हस्, हाम्रो साथमा रहनु होला हस्। ब्याङ्कमा गार्ड दाइले जिस्काएको नानीलाई त केही क्वेसन सोद्धा पनि भन्दैन, हे हे गरेर मात्र बस्छ लाठी जस्तो है। नानी लाठी भएको हो। हामी चाहिँ घर आइसक्यौँ। अनि नानीलाई बाटैमा आची लाएर छिटो छिटो दौडिँदै आएको है नानी है। ठिकै भयो, छिटै फर्क्यौँ, नत्र भने अरू कता कता डुल्न गयो भए नानीलाई आची आएर बर्बाद हुन्थ्यो, कता कहाँ जाने भनेर। अब त्यही त हो नि नेपालमा है, टोइलेटकै समस्या, त्यही भएर जहाँ पनि जाने कुरा पनि भएन। अलिकति डुलेर आउने भनेको यसो पसलतिर माछाहरू लिन जानु पर्यो भनेको त माछा पसल एक ठाउँमा बन्द रहेछ, अर्को ठाउँ जाने भनेको त घर आएर पनि ठिकै गऱ्यौँ। नानीलाई घर आइपुग्न लाग्ने बेला चाहिँ आची आएछ, अनि त्यही भएर छिटो आइपुगेको हामी। दौडिँदै आउनु पर्यो। लुगा लगाऊ नानी छिटो। के के गरिरहेको छु गरेर। यस्तो गर्मी आमामा, हाम्रो यहाँ कस्तो शीतल आनन्द छ ग्राउन्ड फ्लोर भएर। बाहिर त यस्तो, मेरो त फेरि फेस यस्तो पो हुन्छ, स्किन एकदम सेन्सिटिभ छ, यस्तो हुन्छ, त्यस्तो गर्मी छ बाहिर। अनि ए मैले उयो देखाउँछु भनेको थिएँ, के अरे डोनट र निम्की देखाउँछु भनेको थिएँ, बिर्सेछु, धन्नले बिर्सेको। यो निम्की आधी पाउ निम्की रे, यही हो। हजुर डोनट हो नि। ए प्लास्टिक तान त नानी, तान। यो चाहिँ डोनट, यो डोनट, यो निम्की भएर यति सपिङ गरेर आएको। ए सपिङ रे, सरी, आउने बेला चाहिँ खाजा भन्ने लिएर आएको आजलाई। त्यो हो आजको हाम्रो भिडियो यति नै होला सायद, अब अरू म बनाउँदिनँ होला है धेरै। हजुर ल मम्मी हेल्प गर्छु। ओके, यस्तो हुन्छ मलाई त घाममा निस्केपछि। हस् त आजलाई यतिकैमा आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। कस्तो भयो, छोटो भयो होला सायद। दादालाई भन, दादालाई सोध। अनि अर्को भिडियो नआउन्जेलसम्म प्रतीक्षा गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।